आर्थिक नेपाल.कमको नयाँ प्रस्तुति विकासको लागि बहसमा स्वागत छ। म हुँ सङ्घर्ष पन्त। टिभी टुडेमा आजैबाट सुरु भएको यो नयाँ कार्यक्रम तपाईले हरेक हप्ता यसै समयमा यही टिभी स्टेशनमा हेर्न सक्नुहुन्छ। आर्थिक क्षेत्रसँग सम्बन्धित विभिन्न विषयहरूको बारेमा हामी चर्चा परिचर्चा गर्नेछौँ यो कार्यक्रममा, यो बहसमा, जसले नेपालको समग्र विकासको लागि योगदान पुर्याइरहेका छन्। आर्थिक क्षेत्र नेपालको एउटा यस्तो क्षेत्र हो जसले नेपालको उन्नति प्रगतिमा ठूलो योगदान पुर्याइराखेको छ र यसको योगदान मूल्यवान पनि छ। र नेपालको आर्थिक क्षेत्रसँग सम्बन्धित विभिन्न पाटाहरूका समस्या के हुन् त, यसका सम्भावना के छन् र यसका सम्भावित समाधानहरू के छन्, यही विषयमा छलफल गर्नका लागि हामी विकासका लागि बहसको साथमा उपस्थित भएका छौँ। कार्यक्रम विकासको लागि बहसको आजको यो पहिलो कार्यक्रममा हामी आयुर्वेद चिकित्साको बारेमा छलफल गर्नेछौँ। आयुर्वेद चिकित्सा, जसलाई हाम्रो मौलिक चिकित्साको रूपमा पनि चिनिन्छ, नेपाल प्राकृतिक स्रोतमा निकै धनी राष्ट्र हो। जल, जमिन, जडीबुटी र जंगलमा नेपाल निकै धनी छ, विश्वमा नै परिचित छ। हामीले नेपालको विभिन्न प्राकृतिक स्रोतहरू प्रयोग गरेका छौँ, तर कतिपय अवस्थामा हामीले यसलाई सही प्रयोग गर्न नसक्दा हामी पछाडि परिरहेका छौँ। नेपालको आर्थिक उन्नतिमा आयुर्वेद चिकित्साको ठूलो भूमिका हुन सक्छ, तर यसको समस्या के हो त? हामी अगाडि आएर किन बढ्न सकेका छैनौँ र विश्व सामु हामीले आफ्नो जडीबुटीलाई सही प्रयोग किन गर्न सकेका छैनौँ त? यही विषयमा आज हामी विकासका लागि बहस कार्यक्रममा छलफल गर्नेछौँ। र यो विषयमा छलफल गर्नको लागि आज हामीसँग हुनुहुन्छ ओजेस आयुर्वेद हस्पिटल तथा नरदेवी आयुर्वेद चिकित्सालयमा आबद्ध आयुर्वेद कर्मी नारायण आचार्य। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। नमस्ते नारायणजी, स्वागत छ कार्यक्रममा यहाँलाई।
नमस्ते, धन्यवाद।
सन्चै हुनुहुन्छ?
ठिक छ।
सर्वप्रथम त आयुर्वेद उपचार के हो, यो नेपालमा कसरी भित्रियो? हाम्रो धेरै दर्शकलाई चाहिँ यो बारेमा थाहा नहुन सक्छ, अलिकति यसको बारेमा।
हजुर, आयुर्वेद चिकित्सा पद्धति नेपालमा भित्रिएको होइन, नेपालबाट सुरु भएको हो।
हजुर हजुर
नेपाल, भारत, हामी साउथ एसियाको मेजोरिटी देशहरूको मौलिक चिकित्सा भनेको आयुर्वेद चिकित्सा पद्धति नै हो। र यसको हिस्ट्री, लिटरेचर हेर्नुहुन्छ भनेदेखि धेरै पुरानो छ। र कहिलेबाट सुरु भयो भन्दाखेरि आदिमकालदेखि जहिले जीवन सुरु भयो तहिलेदेखि आयुर्वेद सुरु भयो। यसको मौलिकपना भनेको त्यसरी हो। जस्तो जहिले हामी ढुङ्गे युगबाट कृषि युगमा आइयो, होइन, कृषि युगमा चाहिँ आयुर्वेदको प्रयोग गरियो। ढुङ्गे युगमा चाहिँ कुनै चोटपटक लाग्यो भनेदेखि जङ्गलका जडीबुटीहरू प्रयोग गरे, त्यति बेलाका मानव जातिहरूले आफ्नो स्वास्थ्यको केयर गरे। र हामी आधुनिक युगमा आइसकेपछि यसको व्यावसायिकता सुरु भएको र जहिले वेद लेखियो र भन्दाखेरि त अब ब्रह्माजीको पालादेखि भनिन्छ, होइन, अब त्यो लिटरेचरमा अब ब्रह्माजीको हिस्ट्री कति हो भन्ने कुरा यो छुट्टै विषय हो। र हाम्रो जीवनशैली जहिलेबाट सुरु भयो तहिलेदेखि आयुर्वेदको पनि सुरुवात भयो। र आयुर्वेदको आधुनिकीकरण भएको चाहिँ 200-400 वर्ष मात्रै भएको छ। र केही संहिताहरूमा, केही लिटरेचरहरूमा हेर्ने हो भनेदेखि गौतम बुद्धले पनि आयुर्वेदको व्यापक प्रचार गर्नुभएको थियो नेपालको, भारतको आयुर्वेदको।
हजुर।
त्यही हिसाबले आयुर्वेदको हिस्ट्री मेडिकल साइन्समा संसारको सबैभन्दा पुरानो हिस्ट्री नेपाल, इन्डियाबाट सुरु भएको छ। हजुर,
सम्भावना के छ त नेपालमा आयुर्वेद चिकित्सा?
आयुर्वेद चिकित्साको सम्भावना विगतमा आयुर्वेद चिकित्साले नै सम्पूर्ण जनताको सेवा गर्दै आएको हो, चिकित्सा गर्दै आएको हो।
हजुर
र अहिले पनि ठुला व्यक्तिहरूले छोराछोरी जन्माउँदाखेरि, राजा रहँदाखेरि राजपरिवारमा यदि बच्चा जन्मियो भनेदेखि स्वर्ण भस्महरू चटाउने चलन थियो, त्यो आयुर्वेदको सिद्धान्त हो, होइन।
हजुर
र आजीवन एउटा बच्चा, एउटा मानव चाहिँ रोग मुक्त रहोस् भन्नको लागि चाहिँ आयुर्वेदको सुरुवाती गरेको थियो जन्मदादेखि। र आयुर्वेदले फोकस, आयुर्वेद भनेको जीवनशैलीसित आबद्ध भएको चिकित्सा हो, मात्र रोग र उपचार मात्रै आयुर्वेद होइन।
हजुर
र जहिले हामी मानव जन्म्यो, जन्मिसकेपछि त्यो बिस्तारै बढ्दै जान्छ, हाम्रो खाद्यान्नमा हाम्रो खानपिन पनि त्यही हिसाबले बढ्दै जान्छ।
हजुर।
हामीले तरकारीमा जडीबुटीहरू राखेर मिसाएर हेर्छौँ, त्यो पनि आयुर्वेद हो, होइन। त्यही हिसाबले आयुर्वेद जीवनशैलीसित र मानव विकासको क्रमसँगै पछि पछि हिँडिराखेकोले आयुर्वेदको प्रचुर सम्भावना छ नेपाल जस्तो देशमा।
र स्पेसल्ली नेपाललाई हेर्ने हो भने त नेपाल आयुर्वेदको जननी हो। आयुर्वेदको विकास र सम्भावना नेपाल जति अरू देशमा रहनै सक्दैन।
भनेपछि सम्भावना प्रबल छ नेपालमा आयुर्वेद चिकित्साको, यसले आर्थिक क्षेत्रमा ठूलो योगदान दिन सक्छ।
प्रबल सम्भावना, ठुलो योगदान दिन सक्छ यसले।
तर समस्या कहाँनिर छ भने नि, हाम्रो मित्र राष्ट्रहरूलाई हेर्ने नै हो भने चीनमा आयुर्वेदिक चिकित्सामा भनौँ एकदम धेरै विश्वास छ जनमानसको। र भारतकै कुरा गर्दाखेरि पनि दक्षिण भारत विश्वमै प्रख्यात छ, तपाईँलाई पनि थाहा छ आयुर्वेद चिकित्सामा। यसै गरी श्रीलङ्कामा पनि छुट्टै आयुर्वेद मन्त्रालय छ र भारतकै पनि फेरि प्रसङ्ग जोड्दाखेरि नरेन्द्र मोदी प्रधानमन्त्री हुनु भइसकेपछि उहाँले छुट्टै मन्त्रालय पनि बनाउनु भयो, आयुष मन्त्रालय होइन।
हो
हजुर, हाम्रो छिमेकी राष्ट्रहरूमा आयुर्वेद चिकित्साको यति धेरै विश्वास छ, यति धेरै विकास गरेका छन्, यति धेरै फड्को मारेका छन्। तपाईँले भनेअनुसार जुन सम्भावना छ होइन, जुन नेपाल प्राकृतिक स्रोतमा धनी मुलुक हो भन्नुभयो जडीबुटीको हिसाबले पनि, त्यो हिसाबले हेर्दाखेरि त नेपालले त आयुर्वेद चिकित्सामा विश्वमै एउटा नाम राखेर फड्को मारिसक्नुपर्ने होइन र हामी किन पछि पऱ्यौँ?
हो। नेपालको परिप्रेक्ष्यमा भन्ने हो भनेदेखि फर्स्ट 40-50 वर्ष पहिलासम्म विश्वमै चर्चित आयुर्वेद चिकित्सा हो नेपाल, भारतको भनौँ होइन, श्रीलङ्काको, हाम्रो यो एउटै संस्कृति भयो।
हजुर हजुर
र बिचमा जहिले आधुनिक चिकित्साले एउटा प्रगति ल्यायो, सर्जरीको हिसाबमा अपरेसनहरू सुरु भयो, त्यसपछि एकाएक आधुनिक चिकित्साले आयुर्वेदलाई ओझेलमा पार्दै गयो। र मान्छेमा के भयो भनेदेखि अहिलेको फ्यान्सी भयो क्या लाइफस्टाइल के, अहिले गइदिउँ टाउको दुख्यो तुरन्त एउटा औषधि खाइदिउँ ठिक भयो काममा जाउँ होइन। आयुर्वेद भनेको मौलिक एकदम चिकित्सा प्रणाली भए तापनि यसको काम गराइ अलिकति सुस्त गतिमा रहन्छ। एउटा आयुर्वेदको डिमेरिट भनौँ कि कमजोर पक्ष भन्नुपर्छ होइन। अहिलेको जनमानसले आधुनिक जीवनले चाहेको भन्दा केही बिस्तारै काम गर्छ यसले।
हजुर
र जुन आर्थिक हिसाबले आधुनिक चिकित्सामा जति आधुनिक चिकित्साले राज्यलाई योगदान दिँदै गयो त्यति आयुर्वेदले बिचमा आएर चाहिँ दिन सकेन। र सेक्युरिटीको हिसाबले हेर्ने हो भनेदेखि राज्यले के गर्न थाल्यो भनेदेखि सबैभन्दा पावर चाहिँ आर्मीमा लगाउन थाल्यो होइन।
हजुर
आर्मीमा लगाउन थाल्यो। दोस्रो विश्वयुद्धपछिको कुरा गर्दैछु मैले।
हजुर हजुर हजुर
आर्मीमा लगाएपछि पहिला आर्मी बलियो बनाउने भन्दाखेरि त्यो चिकित्सा पद्धति भित्रियो क्या नेपालमा। र भित्रिसकेपछि एक मना भइदियो, यो आफ्नै एकलौटी गइदियो, गभर्मेन्टले सपोर्ट गर्यो एउटा पार्ट, र आफ्नो मौलिकतालाई बिर्स्यो। सो त्यति बेलाको कमजोरी हो, आफ्नो मौलिकतालाई बिर्सदै जाने, आयातित चिजहरूलाई चाहिँ प्रमोसन गर्दै जाने, त्यति बेलाको पहिलो गल्ती भयो नेपालको होइन।
ओके।
र अहिले बढ्दै बढ्दै जाँदाखेरि अलिकति माहौल चाहिँ परिवर्तन भएको छ। यदि औषधि प्रयोग गर्ने हो भनेदेखि आयुर्वेद ठिक छ र सर्जरी चाहिँ जान सकिन्छ त्यतापट्टि। र जनमानसमा सोचाइ पनि अहिले परिवर्तन छ। औषधि चाहिँ सकभर चाहिँ म एलोपेथी खान लेख्दिनँ त लेखिदिइरहेको छ, म त यहीँको खाना खाएँ भन्छन् आजकल चाहिँ होइन। तर पहिला चाहिँ त्यस्तो थिएन। र विकासको क्रमअनुसार आयुर्वेद कर्मीहरू हामी र हाम्रा अग्रजहरू त्यति आधुनिक बन्न सक्नु भएन। आफू आधुनिक बनेर आफ्नो पेथीलाई आधुनिक बनाउँदै ल्याएर जानुपर्ने जुन थियो, समयअनुसार आफ्नो छिमेकमा गरेको जस्तो त्यो अनुसारको अध्ययनशील भइदिनु भएन, या चाहिँ उहाँहरू गएर घुमेर हेरिदिनु भएन होइन। आफ्नो छिमेकीले कस्तो, छिमेकीले राम्रो लगाएन आफूलाई राम्रो लाउन मन लाग्छ, छिमेकी बग्रो भने यही लुगा खिच्छ नि, हो कि होइन?
हो
नेपालको स्थिति त्यही नै हो। र मैले अहिले हेर्दाखेरि चाइनाले आफ्नो इन्डिजिनस सिस्टमलाई बहुत स्ट्रङ बनायो, सबै जडीबुटीलाई प्रयोग गर्यो।
हो
नेपालमा भएको जडीबुटी चाइनाले किनिरहेछ अरे, तर हामीले जडीबुटी सकभर जङ्गलमै पाइराखेका छौँ, होइन भने पनि थोरै मूल्यमा बेचिराखेका छौँ।
हजुर
र यही जडीबुटीलाई यहाँ प्रयोगमा गर्ने हो भने धेरै राम्रो हुन्थ्यो एउटा। अब अर्को इन्डियाको कुरा गर्दै हुनुहुन्थ्यो। इन्डिया आयुर्वेदमा दुईटा चिकित्सा पद्धति, एउटा शमन चिकित्सा र शोधन चिकित्सा भन्छ। शमन चिकित्सा भनेको औषधिको प्रयोग गरिने, जस्तो नेपालमा शमन चिकित्सा औषधिको प्रयोग भनेको एलोपेथको पनि औषधि भयो, आयुर्वेदको पनि औषधि भयो होइन। र संसारमै नभएको विधा छ आयुर्वेदमा, शरीर शुद्धि गर्ने विधा छ, जुन चाहिँ लङ लास्टिङ प्राणघातक नसर्ने किसिमका रोगहरू हुन्छन्, डायबिटिज, क्यान्सर, थाइरोइडको प्रब्लमहरू, ग्यास्ट्रिक भयो होइन, हेपाटाइटिसहरू भयो, यस्ता चिजहरूबाट बच्न सकिन्छ यदि यो शोधन चिकित्सालाई लिएर गएको भए। यो शोधन चिकित्सा भन्नाले आयुर्वेदमा पञ्चकर्म भन्छ र इन्डियाले चिन्यो यसलाई।
हजुर
र पञ्चकर्मलाई एउटा सेक्टर है, साउथ इन्डिया भनेको आयुर्वेदको लिटरेचरमा पनि आयुर्वेदको विकास भएको त्यहीँबाट सुरु मानिन्छ र इन्डियाले चिन्यो यसलाई र संसारभरि व्याप्त बनायो, विदेशीहरूलाई आकर्षणको पार्ट बनाइदियो, विषय बनाइदियो।
हो
हामी चाहिँ अलमलमा बस्यौँ क्या नेपालमा।
हामीले आयुर्वेदको डेस्टिनेसन कहाँ हो भनेर हामीले थाहा पाउन सकिएन। यसरी चाहिँ हामी पछि पर्न गयौँ। हजुर,
अनि जुन तपाईँले भन्नुभयो नि हामी सस्तोमा बेचिरहेछौँ भने हामी सस्तोमा किन बेच्ने, जबकि त्यो जुन जडीबुटीका सामग्रीहरू छन् त्यो प्रशोधन भएर फेरि यहीँ आउँछन्, हामीले त्यसलाई महँगोमा किन्छौँ। हामी सस्तोमा बेच्छौँ किन? हामीले थाहा नपाएर हो कि हामीले चाहिए जति अनुसन्धान गर्न नसकेर हो कि हामीले वास्ता नगरेर हो कि हामीले ध्यान नदिएर हो कि के हो कारण चाहिँ?
यो चाहिँ कारण के हो भनेदेखि यदि सामान्य तपाईँले बुझ्ने भाषामा भनौँ, नेपालमा चामलको उत्पादन कमी भयो भने होइन, भारतबाट आएको चामल महँगो हुन्छ।
हजुर, महँगो हुन्छ,
यदि यहाँ चाहिँ हामीले धेरै चामल उत्पादन गरिदियौँ भने भारतको चामल सस्तोमा पठाइदिन्छ।
सस्तोमा पठाइन्छ।
नेपालको स्थिति त्यही, जडीबुटीको उत्पादन म्याक्सिमम छ, तर यसको युटिलाइजेसन नेपालमा छैन, लिमिटेड युटिलाइजेसन छ एउटा। अर्को दुर्गमका कृषकहरूले जडीबुटी कलेक्सन गरे र त्यो जडीबुटी कलेक्सन एक बोरा बेच्न दिँदैनन् तिनीहरूले, किनभने 100 बोरा जडीबुटी तिमीहरूसँग छ भने एक बोरा मलाई बेचेर उनीहरूलाई फाइदा छैन नि त, उनीहरूले त मेरो 100 बोरै बेचिदियोस् भन्ने हुन्छ।
हजुर हजुर
र मल्टिनेसनल कम्पनीहरूले उनीहरूलाई ग्रिपमा लिएर राखे ताकि नेपालका साना साना औषधि व्यवसायीहरूले त्यसलाई प्रयोग गर्न नसकुन्, आफ्नो चाहिँ मोनोपोली बनाएर सस्तोमा भारत लान सकियोस्। मेनली भारतमा यस्तो छ र इन्डिया भारतबाट चाहिँ एक एक बोरा अनि त्यसै महँगोमा हामीले किनेर यहाँ प्रयोग गर्छौँ हस्पिटलहरू, फार्मेसी कम्पनीहरू होइन।
हजुर।
त्यो हिसाबले यसमा चाहिँ यदि सरकारले अहिले विचार पुऱ्याएर औषधि प्रशोधन केन्द्रहरू 5 विकास क्षेत्रमा 5वटा मात्रै औषधि प्रशोधन केन्द्रहरू खोलिदियो भने हाम्रो जडीबुटीको मूल्य दशौँ गुणा बढ्न जान्थ्यो। त्यो सरकारको पोलिसीमा अलिकति कमी भएकै हो यसमा।
भनेपछि प्रशोधन केन्द्र पनि छैन, हामीले थाहा पनि पाएनौँ, अनुसन्धान पनि गरेनौँ, यहीँबाट लिएर गएपछि फर्काएर हामीलाई नै ल्याए, हामीले थाहा पनि पाएनौँ होइन, हामीले उल्टो महँगोमा किन्यौँ।
छैन हो, अल्टो महँगोमा किन्यौँ होइन, हामीले चाहिँ नि पिन्काले नचिन्दा जस्तो भयो, के भन्छ कस्तुरी नचिन्दा जस्तो भयो क्या।
हो
र अर्को पार्ट के छ भने जडीबुटी जङ्गलमा उत्पादन हुन्छ, जङ्गलले वन मन्त्रालयले जडीबुटीको संरक्षण गर्छ होइन, अनि त्यसको अनुसन्धान गर्छ वनस्पति विभागले र प्रयोग गर्छ आयुर्वेदले।
हजुर हजुर हो
भने यस्तो नियमन निकाय नै मिलेन के। तपाईँले उत्पादन गरेको चिज तपाईँको बारीको तरकारी मेरो इच्छा अनुसार मैले प्रयोग गर्न पाउँछु र मैले मेरै बारीमा प्रयोग गर्नु पर्यो, मैले मिठो मिठो खानालाई या चाहिँ टाइममा खानालाई हो कि होइन।
हजुर
जङ्गलले उत्पादन गरिदियो, वनले हेऱ्यो, वनले चाहिँ जङ्गलमै खुवाइदियो, अलिअलि बचेको पनि ल्याउन आयुर्वेदले पाउँदैन।
हजुर
सरकारको यो पोलिसी नै मिलेन के। यदि जडीबुटी हो भने जस्तो मैले त पटक पटक ठाउँ ठाउँमा भन्छु, जडीबुटीलाई बाँडौँ पहिला, टिम्बर र नन टिम्बर गरेर बाँडौँ होइन। टिम्बर भनेको ठुल्ठुला रुखहरू पनि त जडीबुटी छ नि, र साना साना झारपातहरू पनि जडीबुटी छ। नन टिम्बर हो भने कृषि मन्त्रालयलाई दिएर डाइरेक्ट आयुर्वेदलाई बेचे भइगयो नि, एउटा जडीबुटी नै पुगेन होइन।
हो।
त्यही हिसाबले पोलिसीकै प्रब्लम हो। पोलिसी जति पोलिसी हामीले कमजोर बनाउँछौँ, पोलिसी जति चाहिँ जटिल बनाउँछौँ र कमजोर बनाउँछौँ, त्यति नै हामीलाई प्राकृतिक साधन स्रोतहरू प्रयोग गर्न पाइँदैन, अनि योगदान पनि हुँदैन, यो सेक्टर पनि गरिब हो, राज्य पनि गरिब
तपाईँले पोलिसी भनिहाल्नुभयो, पोलिसी सरकारलाई दोष दिनुभयो।
हो।
अर्को कुरा विश्वासको पनि देख्छु म चाहिँ, तपाईँले के देख्नुहुन्छ विश्वास? यहाँको जनतालाई विश्वासै छैन, विश्वास नभएपछि बजारै छैन, बजार नभएपछि आयुर्वेद चिकित्सा फस्टाउँछ कसरी? यहाँको मान्छेलाई विश्वास किन भएन? त्यो के छ तपाईँको मूल्याङ्कनमा? जस्तो अघि न हामीले छिमेकी राष्ट्रको कुरा जोड्दाखेरि पनि चिनको, भारतको, श्रीलङ्काको कुरा गर्दाखेरि त्यहाँका मान्छेहरूलाई चाहिँ यो मेडिकल साइन्सको भन्दाखेरि पनि उनीहरूलाई चाहिँ आयुर्वेद चिकित्सामा धेरै विश्वास छ।
ठुलो विश्वास छ।
हो, तर हामी नेपाली जनता के गर्छौँ, पहिला मेडिकल साइन्सतिर जान्छौँ, ठुल्ठुला महँगा महँगा हस्पिटलमा जान्छौँ होइन, अनि त्यहाँबाट सन्चो नभएपछि ठिक नभएपछि फर्केर कहाँ जान्छौँ त? आयुर्वेद चिकित्सामा। यस्तो किन?
नयाँ नयाँ श्रीमती ल्यायो, बा आमा छोड्यो, फेरि चाहिँ श्रीमती पहिलो गएपछि बा आमासितै फर्क्यो। ठ्याक्कै त्यही प्याटर्न हो नेपालको आयुर्वेदको भन्दा।
हो, ठ्याक्कै।
बाबुआमा गुरु आयुर्वेद भनेका नेपाल हामी जस्ता हिन्दू संस्कृति भएकाको धेरै ठुलो धेरै ठुलो चाहिँ नि भाग हो क्या यो।
हजुर।
हामीले आफ्नो आफ्नो वरिपरि भएका चिजहरू सम्झने चिन्नै सकेका छैनौँ, एउटा कुरा होइन। र अर्को कुरा चाहिँ के भन्नुहुन्छ भनेदेखि अब आफ्नो मेरो विधा कहाँसम्म जाने भनेर हामीले पत्ता लगाउनु पऱ्यो क्या सबैभन्दा पहिला होइन। र हाम्रो काम त हस्पिटलमा आएर बिरामीलाई औषधि बाँड्ने मात्रै होइन नि त, हामीले त आयुर्वेद के हो भनेर सम्पूर्णलाई चिनाइदिनु पऱ्यो। अहिले जनताले बुझेको आयुर्वेद, जनताले बुझेको आयुर्वेद भनेको ठाउँ ठाउँमा राखेका पसलहरूमा बेच्न राखेको औषधि, धुलो औषधि होइन, र तिनै पसलेहरू डाक्टर हुन् भन्ने चाहिँ धेरै जनतामा चाहिँ त्यो विश्वास छ।
हो।
र आयुर्वेदमा डाक्टर हुन्छन्, आयुर्वेदमा विशेषज्ञ हुन्छन्, आयुर्वेदमा पनि सर्जनहरू छन् होइन।
जाँचेर औषधि खान पाइन्छ। आयुर्वेद धुलो औषधि मात्रै होइन, धेरै ठुलो पार्ट भनेको त हामीले शरीर शुद्धि गर्न पाइन्छ। पञ्चकर्म जस्तो चिकित्सा नेपालमा भित्रिसकेको छ, समयमा नसके पनि अहिले त आयो नि त। र यो हिसाबले भन्दाखेरि धेरै दोष चाहिँ जनताले विश्वास नगर्नेमा हामी आयुर्वेद कर्मीहरू हौँ। हामी अलिक व्यवसायी बन्न सकेनौँ, प्रोफेसनल बन्न सकेनौँ होइन। हामी टिचर पनि हो नि। आफूसँग आएको बिरामीलाई औषधि नखाऊ, यो उपचार गर्नुहोस् या समय समयमा हामीले वकालत गर्न सकेनौँ। र सरकारले त के गर्छ भने इमिडिएट मान्छेले जस्तो आयुर्वेद कर्मीहरूले डिमान्ड राख्यो भने मन्त्रालयले सुन्छ, मन्त्रालयले डिमान्ड राख्यो भनेदेखि अनि बल्ल क्याबिनेटहरूले सुन्छ, हो कि होइन? हामी कराउनै गएको छैनौँ क्या हामीलाई यो चाहियो भनेर।
हो।
जाने बेला आएको छ, आवाज चाहिँ उठेको छ। आशा गरौँ 8-10 वर्षभित्रमा आयुर्वेदको एक चरणको विकास भइसक्छ।
भनेपछि यही कारणले हो आयुर्वेद टुरिज्म नेपालमा सुरु नभएको। पर्यटक आछन् आयुर्वेदकै कारणले।
केही छन् होइन, केही छन्। जस्तो इन्डियाको लागि हेर्ने हो भनेदेखि केरलामा तपाईँले एकजना विदेशीलाई भेट्नुभयो भने तपाईँले बाटोमा हिँडेका 10जना विदेशीलाई समातेर ए तैँले आयुर्वेदको ट्रिटमेन्ट गरिस् भन्दा यस गरेँ भन्छ क्या त्यसले क्या।
हजुर।
भन्नको मतलब केरलामा गएका मेजोरिटी विदेशीहरू आयुर्वेदिक उपचारको लागि गएका हुन् त्यहाँ, होइन?
हो।
र केरला र नेपालको आयुर्वेदको लिटरेचर एउटै हो, शास्त्र एउटै हो, किताबहरू हामीले पढ्ने एउटै हो, उपचार विधि एउटै हो, जडीबुटी एउटै हो, होइन? तर हामीले त्यो क्षेत्रलाई विकास गर्न सकेनौँ।
त्यही र त उनीहरू केरला गए, नेपाल आएन नि त।
केरला गए एउटा, अब केरला जाँदाखेरि के उनीहरू केरलाबाट घुम्दै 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 आएर चाहिँ काँकडभित्ता आउँछन्। काँकडभित्ताका इन्डियनले के गरिदिन्छन् भने फेरि दिल्ली पठाइदिन्छन्। तर नेपालमा फ्लाइटबाट भएको जति पैसा दिएर उनीहरू चाहिँ त्यो स्ट्राटेजिक छन् क्या तिनीहरू। हामीले विदेशी मुद्रालाई कसरी नेपाल ल्याउने भनेर उनीहरू स्ट्राटेजिक छन्।
हजुर।
हामीहरूले उनीहरूले बिचरा फर्कन आफ्नो देशमा फर्कनको लागि अलिकति पकेटमा राख्यो, पकेट खर्च पाउँदैन मक्ख छन् विदेशी आयो भनेर, होइन? त्यो हिसाबले भन्दाखेरि हामी त्यति भाग्यमानी होइन।
होइन।
अब तैपनि अब आयुर्वेद टुरिज्म अथवा हेल्थ टुरिज्ममा लग्ने हो भनेदेखि आयुर्वेदले ठुलो योगदान पुर्याउन सक्छ। आयुर्वेदका क्षेत्रहरू अहिले विस्तारित छन्। अहिले स्पा भनेर जति खोलिएको छ त्यो पनि आयुर्वेदको एउटा पार्ट बन्नुपर्छ, होइन? यदि उनीहरूले हेल्थको लागि काम गरेका छन् भनेदेखि उनीहरू आयुर्वेदभित्र आइसक्नु पर्छ, छिटै आउनु पर्यो।
हजुर।
आयुर्वेदको डिभिजन गर्नु पर्यो, health promotional part, curative part, होइन, बनाएर चाहिँ उनीहरूले छुट्टा छुट्टै गरेर अनि हेल्थ टुरिज्ममा युज हुने जतिलाई आयुर्वेदको प्रमोसनको या हेल्थ प्रमोसनको पार्टमा लिएर जाने हो भने 2-4 वर्षमा आज खोल्नुहोस् आज आउँछ। जस्तो ओजस आयुर्वेद हस्पिटल हेर्नुभयो भने मेजोरिटी पेसेन्टहरू विदेशी हुन्, उनीहरू उहाँबाट डाइरेक्ट उपचार गर्न आउँछन् नि। त्यो एउटा तर एउटाले त कति गर्छ नेपालमा आउने दसौँ हजार विदेशीलाई त 100जना 50जना रोक्ला बिचरा, होइन? तर राज्यले बनाउनुपर्छ क्या सेन्टरहरू, राज्यले ठाउँ ठाउँमा बनाउनु पर्यो एउटा। अब टुरिज्मको कुरा गर्दाखेरि नेपाल ट्रेकिङको लागि संसारमै फेमस छ, होइन? र 20 किलोमिटरमा एक एकवटा चाहिँ सेन्टरहरू आयुर्वेदका सेन्टरहरू राखिदिनुहोस्। आयुर्वेदिक तरिकाले नुहाउनुहोस्, आयुर्वेदिक तरिकाले खानुहोस्, आयुर्वेदको मसाज गर्नुहोस्, होइन, आयुर्वेदको शिरोधाराहरू गर्नुहोस्, आजको रात आयुर्वेदिक तरिकाले सुत्नुहोस्, भोलि बिहान फेरि हिँड्नुहोस्। उनीहरू आफैलाई चाहिएर रोकिन्छन् क्या त्यो पोइन्टमा। र विदेशी यति युवाहरू विदेशीएका छन्, विदेशी नपर्ने आवश्यकै छैन। त्यति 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 चाहिँ स्कोप छ आयुर्वेदको नेपालमा। तर टुरिज्ममा
महँगो भएर होला नि त नआएका। अब विदेशी आउँछन्, पैसा छन्, नेपालीसँग पैसा छैन, महँगो छ भन्छन् नि त बजारमा।
महँगो त
के हो यस्तो?
होइन, आयुर्वेदको के महँगो भन्ने हो होइन, यो त यो पार्ट हेर्नु पऱ्यो नि त जनताले।
आयुर्वेद चिकित्सा महँगो छ भन्छन्। हो।
आयुर्वेद चिकित्सा महँगो र सस्तो हुन्न, हेर्नुहोस् प्रविधि प्रयोग गर्ने हो होइन। अब यदि कुनै एकजना व्यक्तिले आफ्नो श्रम 1 घन्टा दिन्छ या 2 घन्टा दिन्छ भने श्रमको महत्त्वको कुरा हुन्छ त्यसमा, होइन। र यदि इन्टरनेसनल्ली कुनै एक दुईजना थेरापिस्टहरू आयुर्वेदका उपचार गर्ने डक्टरहरू 1 घन्टा खट्यो भने विदेशमा 1 घन्टामा कति पाउँछ भन्नु त? $50, $60, $200 पाउँछ। बिचरा $5 राख्दा महँगो भयो भन्ने कुरै हो नि, होइन। अब नेपालीको लागि भन्दाखेरि त नेपालीलाई त प्राइस नै छुट्टै हुन्छ, रिलेटिभली महँगो चाहिँ छ। महँगो किन नेपालमा श्रमको भ्यालु नभएर महँगो भएको हो। 1 घन्टासम्म कपाल काटेर बिचरा 50 रुपियाँ पाउने देश हो कि उसले त 1 घन्टा त हामी हाम्रो शरीरको वरिपरि त घुम्यो नि त, त्यो श्रमको महत्त्व नभएर मात्रै महँगो मानेको हो। र अर्को चाहिँ मौलिकता हेर्नु पऱ्यो। तपाईँले घरको गाईको दुध खाँदाखेरि महँगो भन्ने कि प्याकेटको दुध महँगो भन्ने हो? प्याकेटको दुध भनेको आज अहिलेको मोडर्न चिकित्सा हो, एलोप्याथिक चिकित्सा हो, होइन। घरको गाईको दुध आफै दुहेर खाने भनेको आयुर्वेद हो। तपाईँले के महँगो होला, घरमै गाई पाल्नुहुन्छ भने महँगो पर्छ अलिकति। त्यो हिसाबले महँगो भन्दा पनि यसको विस्तार, यसको स्कोप भनेको ठुलो हुन्छ र धेरै सेन्टर भइदियो भनेदेखि सस्तो पनि बनाउन सकिन्छ।
अब यी भयो स्कोपको कुरा, कसको के के दोष छ भनेर। अन्तिममा दोष चाहिँ कसको छ कि?
आयुर्वेद
महँगो हो भन्ने सोचाइ दोषी हो कि, हामीले स्कोप थाहा नपाउनु दोष हो कि, सरकारले राम्रो पोलिसी ल्याउनु दोष हो कि, अथवा हामीसँग प्रशोधन कार्यशालाहरू नहुनु दोषी हो, वा हामीले अनुसन्धान नगर्नु हाम्रो दोष हो?
पोलिसी नै महँगो हो।
हामीले अनुसन्धान पनि नगरेको होला नि त, यो दोष होइन?
अनुसन्धानमा त हातै राखेको छैन सरकारले। त्यो विदेशी लिटरेचरहरू हेरेका भरमा हामी बाँच्नु परेको छ अहिले होइन। र आयुर्वेदका अनुसन्धान केन्द्रहरू बिस्तारै खुल्दैछन्, तिनीहरूले अनुसन्धान गर्छन् होइन। र सबैभन्दा कमजोरी भनेको पोलिसी हुन्छ हरेक चिजको विकासमा। राज्यले डोर्याउनु पर्यो, तैँले मलाई यति दे भन्नु पर्यो आफ्ना अङ्गहरूलाई होइन। अनि त्यसपछि बल्ल उसले त आफ्नो काम गर्छ नि। आयुर्वेदलाई त लोडै दिएको छैन सरकारले, इन्जोय गरिरहेको छ होइन। जति कमजोरी हुन्छ त्यति इन्जोय गरिरहेको छ। र सरकारी पार्टबाट आयुर्वेदमा जति राजनीति कहीँ पनि हुँदैन। धेरै पढेका ठुला पोस्टकालाई चाहिँ तामेलीमा राखेर फाल्टो बनाइदिएर जुनियरलाई चिफ दिन्छन् नेपाल सरकारका स्वास्थ्य मन्त्रीहरू होइन।
हजुर,
अब 20औं वर्षसम्म चाहिँ सेवाको अनुभव लिएकाहरूले राम्रो गर्लान् कि अस्ति छिरेका नवप्रवेशीहरूले गर्लान् होइन। यो चाहिँ डिबेटकै कुरा हो। हामीले धेरै
अब दोष तपाईँले दिइहाल्नुभयो। तपाईँ एउटा आयुर्वेद कर्मी, ओजसमा पनि आबद्ध हुनुहुन्छ र नरदेवीमा नि आबद्ध हुनुहुन्छ। मान्छेहरूको के गुनासो छ थाहा छ? दुवैतिर सेवा सुविधा नै मिलेको छैन, एउटामा आकाश जमिनको फरक छ सेवा सुविधा र पैसामा पनि भन्छन्। र यो कुरा बाहेक तपाईँ आफूले चाहिँ के गर्नुभएको छ एउटा आयुर्वेद कर्मी भएर? दोष अरूलाई दिने ठिक छ, हामी आफूले के गरेछौँ, के गर्नुभएको छ तपाईँले?
म पर्सनल्ली भन्नुहुन्छ भने आयुर्वेदको एउटा सिङ्गल पार्टै, आधा पार्टै भनेको पञ्चकर्म, जुन मैले अघि भने आधाभन्दा बढी हिस्सा गर्ने पञ्चकर्मलाई नेपालमा संस्थागत गर्नुपर्छ, नेपालमा भित्राउनुपर्छ भनेर चाहिँ सबैभन्दा पहिला नेपालमा भित्राइदिएको, भित्राएर लिएर आएको एउटा प्रविधि नै भित्राइदियो होइन।
हो, हजुर।
होइन भनेदेखि एक दुई दिन मसाज गरेर टाउकोमा तेल लगाएर नेपालमा पञ्चकर्म भन्थे। पञ्चकर्म होइन है, त्यस्तो त्यो हल्का उपचार होइन। पञ्चकर्म भनेको चिकित्सा पद्धतिको ठुलो उपचार हो। यसका नि विशेषज्ञ हुन्छन् र सेन्टर, स्पेसलाइज सेन्टर हुन्छन् भन्ने शिक्षा दिए एउटा चाहिँ। र त्यो सेन्टरबाट पोलिसी मेकरहरूलाई पूर्व स्वास्थ्य मन्त्रीदेखि लिएर स्वास्थ्य सचिवहरूदेखि लिएर सबैलाई आयुर्वेद फरक छ है भन्ने पढाउने काम गर्यो। मैले आफूले जुन सेन्टरको कुरा गर्दै हुनुहुन्छ र आज कमसेकम जनताहरूमा आयुर्वेद फरक रहेछ, आयुर्वेद भनेको फरक चिज रहेछ भन्ने चाहिँ अहिले आएको छ। त्यो रत्नपाटको धुलो होइन भन्ने चाहिँ बुझेका छन् होइन।
त्यो त बुझेका छन्, तर तपाईँ आबद्ध
र आज पनि स्थिति के छ भने गन्ने मान्ने, मैले अस्ति नै अहिले चाहिँ नाम नलिउँ, केही 8-10 वर्ष पुराना पहिलाका स्वास्थ्य मन्त्रीले रत्नपाटमा बसेर जडीबुटी किन्दै हुनुहुन्थ्यो क्या। हामी त्यति अनलक्की छौँ किन उहाँ बसुन्जेल पनि आयुर्वेद अध्ययन गर्न जान्नु भएन, आयुर्वेदलाई माथि त लाँदै लानु भएन होइन। अब अहिले पनि उहाँ त्यहीँ गएर जडीबुटी किन्दै हुनुहुन्छ त्यो धुलो औषधि, त्यसले कति असर गर्ला भन्नु त त्यो धुलोकोले होइन। र पर्सनल्ली मलाई भन्नुहुन्छ भने एउटा संस्थाहरू बनाइदियो, एउटा संस्था बनाइयो, राम्रो स्पेसलाइज सर्भिस दिने, जुनबाट चाहिँ त्यो टेक्नोलोजी अहिले सरकारमा पनि गएको छ, अरू अरू ठाउँहरूमा पनि गएको छ। प्राइभेट सेक्टरलाई मैले प्रमोसन गरेँ, आउनुहोस् आयुर्वेदमा पनि बिजनेस छ भनेर चाहिँ सुरु गरियो होइन। र अब सर्भिसको कुरा गर्दै हुनुहुन्थ्यो, तपाईँले ओजसमा त्यति राम्रो दिनुहुन्छ, उता किन भन्ने कुरो त्यो त गुनासो आउनु।
त्यो चाहिँ गुनासो छ, के हो?
म आफै भन्छु, म सेवा दिने मान्छे नरदेवी गएँ भनेदेखि मेरो त्यहाँ डिसिजनै चल्दैन। मैले कतिपटक भने होला सर्भिस यसरी सुधार गरौँ, त्यो सुन्ने मान्छेले सुन्नु पर्यो। सुन्ने खालको मान्छे मार्केटमा छ अथवा आयुर्वेद सेक्टरमा छ भने मन्त्रीज्यूहरूले उहाँलाई चाहिँ लिडरसिप दिनु पर्यो होइन। अनि त्यसपछि विद्वान गयो भने न, विज्ञ गयो भने न बल्ल चाहिँ विकास हुन्छ त। त्यो पोलिसी बनाउनेहरूले ठुला स्टेक होल्डरहरूले त्यो हेर्नु पर्यो। र रेटको कुरा पनि आयो। रेटको कुरा गर्दाखेरि हामी सरकारी कर्मचारी सरकारले तलब दिन्छ होइन, अनि पाल्ने चिज अर्कै छ, सरकारी भाडा चाहिँ सरकारले तिर्दिन्छ, सबै चिज सरकारले गर्छ।
हजुर, हो, हजुर।
प्राइभेट सेक्टरको आफ्नो समस्या हुन्छ र सर्भिस क्वालिटीको कुरा हुन्छ। अवश्य मैले अघि भने नरदेवीबाट हामीले क्वालिटी दिने प्रयास गर्दैछौँ अहिले। आशा गरौँ 4-4 महिनामा नरदेवीबाट एउटा विशेष प्रकारको पञ्चकर्म सुरु हुनेछ, अहिले छलफल पनि चलिराखेको छ होइन। त्यो भयो भनेदेखि पक्कै पनि नरदेवीमा धेरै जाला बिरामीहरू होइन, र हामी विदेशीमा निहित भइएला, जस्तो प्राइभेट सेक्टरहरू विदेशीलाई हेर्ला, तर महँगो भए तापनि ओजसमा आउने बिरामी एकजना गरिब आएको छ भने बिना सर्भिस फर्कनु पर्दैन।
निःशुल्क उपचार पनि छन् त्यहाँ।
ल अब अन्त्यमा अब गर्ने भनेको पोलिसीलाई सुधार्ने हो।
बिल्कुल।
तपाईँले आफ्नो तर्फबाट पनि त्यसको लागि प्रयास गर्नुहुन्छ, हामीलाई के भन्नुहुन्छ?
पोलिसीमा एकदम। अब यहाँहरूलाई त अब आयुर्वेदको कमसेकम यस्तै यस्तै प्रोग्रामहरू चलाएर आयुर्वेदलाई मार्केटमा पुर्याइदिनुहोस् होइन, राम्रा मेसेजहरू पठाइदिनुहोस्, कमी कमजोरी भए फिडब्याकहरू दिनुहोस्। र अहिले आयुर्वेद मिडियाको लागि भन्ने भने आयुर्वेद क्रेजको विषय नै छैन कि अहिले भनेको। फलानु ठाउँमा टाउको अपरेसन गर्यो रे, बच्चा यस्तो निकाल्यो रे भनेर न्युज भन्छ होइन।
हजुर,
नरदेवी आयुर्वेदले हेपाटाइटिस ठिक गर्यो रे भनेदेखि ठिकै होला भन्छन्, छोडिदिन्छ। मिडिया कभरेज पनि छैन। र आयुर्वेद मैत्री मिडिया भइदियो भने हामीलाई पनि सजिलो पर्छ।
हो।
र जति गर्नुभएको छ त्यो त राम्रै छ, धन्यवाद छ यहाँहरूलाई।
यति गरेपछि नेपालको आर्थिक उन्नतिमा आयुर्वेद चिकित्साको ठुलो योगदान हुन्छ, एकदम प्रभावकारी पनि हुन्छ।
ठुलो योगदान, प्रभावकारी हुन्छ।
धेरै धेरै धन्यवाद नारायणजी, यहाँलाई तपाईँको अमूल्य समय हाम्रो कार्यक्रमको लागि दिनुभयो, धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धन्यवाद, मलाई बोलाएर कमसेकम आयुर्वेदका दुई चारवटा शब्दहरू मैले चाहिँ यहाँबाट एक्सप्रेस गर्न पाएँ होइन। आशा गरौँ यसले यो पोजिटिभ सकारात्मक समाचार लैजाओस् मार्केटमा। धन्यवाद छ।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नारायण आचार्य, ओजस आयुर्वेद हस्पिटल तथा नरदेवी आयुर्वेद चिकित्सालयमा आबद्ध आयुर्वेद कर्मी हुनुहुन्थ्यो। उहाँसँग हामीले नेपालको आयुर्वेद चिकित्साको सम्भावना के छ, यसमा विद्यमान समस्याहरू के छन् र सम्भावित यसका समाधानहरू के हुन सक्छन् भन्ने विषयमा चर्चा परिचर्चा गर्यौं। र आजको यो छलफलले पक्कै पनि सरकारी तहका वा भनौँ हामी जनमानसमा पनि एउटा प्रश्न चिन्ह खडा गर्यो होला भन्ने हाम्रो आशा रहेको छ। पक्कै पनि हामीले हाम्रो देशको प्राकृतिक स्रोत साधनलाई किन प्रयोग नगरेको त, यो प्रश्न चिन्ह आजको लागि यहाँहरूमा सार्दै कार्यक्रम विकासका लागि बहसबाट म सङ्घर्ष पन्त लगायत हाम्रो टिम बिदा हुन चाहन्छ। अर्को हप्ता यसै समयमा यही टिभी टुडेमा भेट्ने बाचा गर्दै हामी बिदा हुन चाहन्छौँ। नमस्कार।